ल, नयाँ सरकारले 100 दिने एउटा महत्वाकांक्षी योजना ल्याएको पनि एक महिना बितिसकेछ। यो छोटो समयमा केही आशा लाग्दा सुधारका संकेतहरू त देखिए, तर फेरि केही गम्भीर विवादहरू पनि सतहमा आए। आज हामी यही एक महिनाको समीक्षा गर्दैछौँ। सरकारको यो सुरुवाती यात्रा आखिर कस्तो रह्यो त?
त्यसो भए यो एक महिनाको यात्राले के दियो त? आशा जगायो कि निराशा? आज हामी यही प्रश्नको वरिपरि रहेर दुवै पक्षलाई केलाउनेछौँ र एउटा सन्तुलित दृष्टिकोण खोज्ने प्रयास गर्नेछौँ।
आजको हाम्रो चर्चालाई सजिलो बनाउन हामी यसलाई पाँच खण्डमा हेर्नेछौँ। सुरुमा सरकारको पहिलो महिनाको कुरा गरौँला, त्यसपछि सुधारका कामहरू हेरौँला, अनि आलोचना र चुनौतीहरूको पनि कुरा आउँछ, विशेष गरी सुशासनको नाममा केही हतार पो भयो कि भन्ने कोणबाट पनि हेरेर अन्त्यमा एउटा निष्कर्ष निकाल्ने प्रयास गरौँला।
अब 100 दिने कार्यसूची त निकै ठूलो थियो, होइन? पक्कै पनि एक महिनामै सबै कुराको मूल्याङ्कन त गर्न सकिन्न, तर यो समयले सरकार कता जाँदैछ, के गर्न खोज्दैछ भन्ने संकेत चाहिँ पक्कै दिएको छ।
ल, सुरु गरौँ राम्रा कुराहरूबाट, सकारात्मक पक्षबाट। आखिर यो एक महिनामा सरकारले सुधारका लागि के के गर्यो त?
हेर्दाखेरि सरकारले एकैचोटि धेरैतिर हात हालेको देखिन्छ, होइन? एकातिर कानुन संशोधन, अर्कोतिर प्रशासन सुधार, अनि ऊर्जा क्षेत्र र वर्षौंदेखि अल्झिएको सुकुम्बासी समस्या समाधान गर्ने प्रयास पनि। र अहिलेसम्म नातावाद वा कृपावाद जस्तो विवाद नदेखिनुलाई पनि एउटा राम्रो संकेत मान्न सकिन्छ। सरकारको काम गर्ने गतिको एउटा उदाहरण हेरौँ न। 40वटा कानुन संशोधन गर्न एउटा समिति बनाउनु पर्ने थियो। लक्ष्य थियो 45 दिनको, तर सरकारले यो काम जम्मा 30 दिनमै सकिदियो। यसले के देखाउँछ भने सरकार काम गर्न साँच्चै कटिबद्ध छ, इच्छा शक्ति छ।
तर हरेक सिक्काको दुई पाटा हुन्छन्। राम्रा कामहरू हुँदै गर्दा सरकारले थुप्रै आलोचना र चुनौतीहरू पनि सामना गर्नु परेको छ। अब कथाको अर्को पाटोतिर लागौं।
सरकार बनेको पहिलो महिना खासै सजिलो भने भएन। सोच्नुस् न, महिना दिन नबित्दै दुई दुई जना मन्त्रीले पद छोड्नु पर्यो। सत्तापक्षकै सांसदको व्यवहारले विवाद ल्यायो, अनि सुकुम्बासी बस्ती हटाउने क्रममा जे भयो, त्यसले त सरकारलाई सुरुमै अप्ठ्यारोमा पारिदियो।
अनि यी दुई मन्त्री किन बाहिरिए त? कारण पनि सामान्य थिएन। गृहमन्त्रीको नाम सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएका व्यक्तिसँग जोडियो। उता श्रम मन्त्री एउटा नियुक्ति सम्बन्धी विवादमा फसे। यस्ता घटनाले सरकारले सुशासन दिन्छु भनेर गरेको वाचामाथि सुरुमै प्रश्न उठाइदियो। सुकुम्बासी बस्तीको कुरा पनि त्यस्तै भयो, दुई थरी मत देखियो। कतिले भने, वाह, वर्षौंदेखिको समस्या समाधान गर्न आँट गर्यो। तर आलोचकहरूले के भने भने यो त सरासर कानुनी प्रक्रिया र मानवाधिकारकै उल्लङ्घन हो। निकै गम्भीर आरोप हो यो।
सरकारले सुशासन कायम गर्छु भनेर केही आक्रामक कदमहरू पनि चाल्यो, तर ती कदमहरू देख्दा कता कता हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम पो भयो कि भन्ने बहस सुरु भएको छ।
भयो के भने सरकारले शपथ लिने बित्तिकै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरिहाल्यो। तर यो कदम यति हतारमा चालियो कि कानुनी प्रक्रिया नै मिचियो भनेर ठूलो आलोचना भयो। अनि अन्त्यमा सर्वोच्च अदालतले नै हस्तक्षेप गरेर उनीहरूलाई छोड्न आदेश दिनुपर्यो। यसले गर्दा सरकारको सुरुवाती कारवाहीमै ठूलो प्रश्नचिन्ह खडा भयो।
यो भ्रष्टाचार विरोधी अभियान व्यापारी र बिचौलियाहरूसम्म पनि पुग्यो। हो, यसले सुशासनको एउटा बलियो सन्देश त दियो, तर अर्कोतर्फ यसले निजी क्षेत्रमा एक किसिमको डर पैदा गरेर कतै आर्थिक विकासमै असर गर्ने त होइन भन्ने नयाँ बहस पनि सुरु भएको छ।
ल, यति धेरै राम्रा नराम्रा कुराहरू भए, यति धेरै उतार चढावपछि यो एक महिनाको समीक्षाबाट के भन्न सकिन्छ त? सायद अहिले नै कुनै निष्कर्षमा पुग्नु अलि हतार हुन्छ कि?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सरकारले काम चाहिँ गरिराखेको छ। सुरुवात पक्कै पनि मिश्रित रह्यो, केही राम्रो, केही विवादित। त्यसैले अहिले नै वाह क्या गजब वा खत्तम भयो भनिहाल्नु सायद बुद्धिमानी नहोला।
यही कुरालाई प्राध्यापक डाक्टर लोकराज बरालको एउटा भनाइले पनि समर्थन गर्छ। उहाँ भन्नुहुन्छ, धैर्य गरौँ, सरकारले काम गर्दैछ, टिप्पणी गर्न हतार नगरौँ। उहाँको कुरा एकदमै स्पष्ट छ नि, होइन? मूल्याङ्कन गर्नुभन्दा पहिले सरकारलाई काम गर्ने मौका त दियौँ।
र जाँदा जाँदै एउटा ठूलो प्रश्न छोडेर जाउँ। पहिलो महिनाको यो मिश्रित सुरुवातपछि अब आउने दिनहरूमा सरकारले आफ्नो कामबाट जनताको मन जित्न सक्ला त? यसको जवाफ त ख्यार समयले नै बताउला।